यो अन्डरग्राउन्ड विद्युतीकरणको योजना म पहिलो पटक निर्वाचित भएर मेयर भएपछिको योजना, पहिलो कार्यकालको योजना हो। यो पहिलो कार्यकालमा नै यसको शिलान्यास हामीले गरेका थियौँ। भरतपुर महानगरपालिकालाई एउटा स्मार्ट सिटी बनाउने भन्ने हाम्रो सुरुवाती कन्सेप्ट, त्यो अनुसार अगाडि बढ्दाखेरि यहाँका भौतिक पूर्वाधार, यहाँको बाटाघाटा सबै चिजहरू हुँदै जाँदाखेरि सहरको सौन्दर्यकरणलाई पनि ध्यानमा राखेर खास गरेर मुख्य बजार क्षेत्रलाई, मुख्य बजार क्षेत्रको सहरको सौन्दर्यकरणलाई पनि अनि एउटा सहज विद्युत आपूर्तिलाई पनि ध्यानमा राखेर अब विद्युत आपूर्ति पनि स्मार्ट ढङ्गले होस् भन्ने उद्देश्यले, यही उद्देश्यले यो योजना ठुलो परियोजनाको रूपमा भरतपुर महानगरपालिकामा काठमाडौँ पछि पहिलो भरतपुरमा आएको परियोजना हो। त्यसपछि अहिले पोखरामा पनि छ आएको, झन्डै 1 अर्ब 30 करोडको यो लागतमा यो परियोजना अगाडि बढेको हो। र यो अन्तर्गत अहिले मुख्य बजार क्षेत्र भन्दाखेरि हाम्रो गोन्द्राङ पुल्चोक सडक, पुल्चोकदेखि आपटारी, आपटारीदेखि फेरि यो बाइपास सडक, केन्द्रीय बस पार्कसम्म यो खास गरेर सहरी क्षेत्रको रिङ रोड जस्तै मुख्य बजार क्षेत्रलाई चाहिँ अब ध्यानमा राखेर पहिलो चरणमा यो काम अगाडि बढेको हो र आज ब्रेक थ्रु भएको छ। अब सायद अब यो चाहिँ अन्डरग्राउन्ड विद्युत सप्लाई आजबाट शुभारम्भ भएको छ। यसको औपचारिक उद्घाटन त हामी सबै फुल फेजमा सम्पन्न भइसके पछाडि सञ्चालनमा आउनेछ र यहाँका हाम्रो यसले सहरको सौन्दर्यकरणलाई पनि एकदमै ठुलो टेवा पुग्नेछ भन्ने हाम्रो अपेक्षा हो महानगरपालिकाको। किनकि जतासुकै अब विद्युतका पोलहरू, लत्रिएका तारहरूले गर्दाखेरि सहरलाई अलि भद्दा बनाइराखेको छ, कुरूप बनाइराखेको छ। अब यो सबै फुल फेजमा हुँदाखेरि चाहिँ सबै सम्पन्न भएर फुल फेजमा यो कार्यान्वयनमा आउँदाखेरि चाहिँ यहाँका विद्युतका तारहरू र पोलहरू पनि हट्दाखेरि सहरको सौन्दर्यकरणलाई पनि यसले मद्दत गर्छ भन्ने महानगरको अपेक्षा हो। महानगरपालिकाको पनि एउटा उच्च प्राथमिकताको योजना, खास गरेर विद्युत प्राधिकरणको तर्फबाट भरतपुर महानगरपालिकालाई राजधानीपछि पहिलो छनौटमा पारेर यो परियोजना आजभन्दा लगभग 4 वर्ष अगाडिदेखि अगाडि बढेको हो। बढ्दाखेरि अहिले अब यहाँ चाहिँ सुरुवात भएको छ। धेरै खुसी लागेको छ। विद्युत प्राधिकरणको हाकिम साहब सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। एमडी कुलमान घिसिङज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँको पनि ठुलो एउटा सहयोगले र उहाँको एउटा चाहिँ सकारात्मक उद्देश्यले गर्दाखेरि भरतपुरमा यो आयोजना अगाडि बढेको छ।